नमस्कार, आजको भिडियोमा चाहिँ मैले पाँचवटा इङ्ग्लिस एक्सप्रेसन्सहरू लिएर आएको छु, जुन चाहिँ हरेक संवादमा प्रयोग हुन्छ। पहिलो रहेको छ गेस what, के अनुमान गर्न सक्नुहुन्छ भनेको है। यो भनेको गेस what भनेर कसैले सोध्यो भने के अनुमान गर्न सक्नुहुन्छ भन्न खोजेको यसले। Use it when you are excited to share news. Guess what, I passed my exam. जस्तो हजुरले चाहिँ केही कुरा सेयर गर्नुको लागि एकदमै एक्साइटेड हुनुहुन्छ कि हजुरले एकदमै ठुलो ग्रान्ड सफलता हासिल गर्नुभएको छ, त्यस्तोमा चाहिँ guess what, I have achieved this, होइन, I achieved this success भनेर सुनाउन सक्नुहुन्छ। नो वे, विश्वासै लाग्दैन भनेको। Use it to show surprise. No way, you met the minister. Surprise के हजुरलाई चाहिँ अचम्म लागेको छ, ओहो मैले त यो भेटेको नि, प्रधानमन्त्रीलाई भेटेको नि मैले त, नो वे, विश्वासै लाग्दैन भनेको है। That's awesome, कति राम्रो कुरा। Use it to show excitement or praise. कसैलाई चाहिँ केही कुरामा चासो, एक्साइटमेन्ट हुन्छ नि एउटा त्यो, अनि प्रशंसा गर्नको लागि चाहिँ यो फ्रेजको प्रयोग गर्ने। That's Assam भनेको कति राम्रो कुरा भन्न खोजेको। फोरमा छ I am in, म पनि सामेल हुन्छु भनेको। I am in भनेको। Use it to agree to join something, केही कुरा जोइन गर्नको लागि, समावेश गर्नको लागि। जस्तो हजुरको साथीहरू पिकनिक जानको लागि प्लान गर्दै हुनुहुन्छ भने you can say I am in, म पनि जाँदैछु, म पनि सामेल हुन्छु है भनेको। मुभी टुनाइट, आज बेलुका मुभी हेर्न जाने हो, I am in भनेको। It's up to you, तिम्रो निर्णय हो, तिमीले आफूलाई जे मन लाग्छ त्यो गर। It's up to you. Use it to give the other person the choice. तिमीले चाहिँ हुन्छ भन्दा पनि हुन्छ, हुँदैन भन्दा पनि हुन्छ। यस्तो अवस्थामा के भन्ने, it's up to you. Thank you for watching my video.